एउटै घरको परिवार पनि आपसमा गेम खेलेर एक अर्कालाई गिराउनको निम्ति हरेक नाटक गरिरहेका हुन्छन्। यस्तैमा नाटक गर्दा गर्दै पनि एक अर्कालाई गिराउन खोज्दा खोज्दै पनि अञ्जली र ग्रीष्मा एक हुने जस्तो देखेपछि सावित्री देवी उम्लिन्छन् एक्कासी। आदरणीय दर्शकवृन्द नमस्कार। आउनुस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खलाको चर्चा परिचर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र साथै यस च्यानल पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। हजुर हो दर्शकवृन्द, अञ्जलीले कान्छालाई बिचरा माथिबाट लत्तार्दै लिएर आउँछन् आफ्नो सासू ससुरा भएको अगाडि। आफ्नो सासू ससुरा कोठामा बसेर चिया पिउँदै गरेका हुन्छन्। लिएर सावित्री देवीको अगाडि हुत्ताएर फाल्छन् कान्छालाई र हातभरि कालो मोसो लिएर कान्छाको अनुहारभरि कालो मोसो पोतिदिन्छन्। बिचरा कान्छा बेहोस हुन्छ। ऊ रुनु बाहेक अरू केही गर्न सक्दैन। हार खाइसकेको हुन्छ कान्छाले पनि। सावित्री देवी र आफ्नो लोग्ने जुरुक्क उठेर हेर्छन्, एकछिन अचम्म पर्छन्। अञ्जलीले भन्छन् कान्छालाई, दाना चाहिँ हाम्रो खाने, साथ चाहिँ अञ्जलीलाई दिने भन्दै बिचरा कान्छालाई अञ्जलीले हातपात गर्न थाल्छन् र कान्छा पनि निकै आँट लिएर बोल्छन्, मैले के त्यत्तिकै खाएको छु र मैले काम पनि त गरेको छु नि। म साथ उसैलाई दिन्छु जो निर्दोष छ र जो सत्य बोल्छ। झुटै झुटले भरिएको दिमाग भएको मान्छेलाई साथ दिएर मलाई नर्क जानु छैन भनेर कान्छाले निकै हिम्मतका साथ भन्छन्। तर उताबाट फेरि अञ्जलीले घिच्चाइरहेका हुन्छन्। उताबाट सावित्री देवी, ओए नोकर भएर ठुल्ठुला कुरा गर्छस्, नोकर भएर नोकरको ठाउँमा बस। अञ्जली यसलाई हान त, धार खुस्किने गरी हान त भनेर भन्छन्। र साँच्चै अञ्जलीले कान्छालाई निकै कुर्छन् र कुर्दै गरेको बेलामा अञ्जलीको ससुरोलाई माया लागेर आउँछ कान्छाको माथि। अञ्जलीको ससुरोले भन्छन्, अञ्जली यो तिमीले के गरेको भन्दै हप्काउँछन्। अञ्जलीको अत्याचार सहनै नसकेपछि कान्छाले पनि आफ्नो झुट सबै छताछुल्ल हुन्छ भनेर भन्ने डरले तपाईँ यस्तो गर्दै हुनुहुन्छ भनेर भनेपछि अझै बढी बोल्छस् भन्दै निकै पिर्छन् अञ्जलीले कान्छालाई। र अञ्जलीको ससुरोले, पर्ख बुहारी, के गरेको तिमीले यो, छोडिदेऊ कान्छालाई भनेर भनेपछि अञ्जलीले उल्टै आफ्नो ससुरोमाथि पनि मुख फर्काउँछन्। के भनिसकेको बुवा, यस्तो झुटको सहारा लिनेलाई पनि म के गरौँ त, धुपबत्ती बालेर नमस्कार गरौँ भनेर भन्छन्। ग्रीष्मा जस्तो झुटीको साथ लिएर त्यसकै पक्षमा लागेर ब्रुक ब्रुक हुन्छ यो। बिचारी सोझी केटीलाई धम्क्याएर अडियोसम्म बनाउन भ्यायो होइन तिमीहरूले? बुवा बुवा हजुर हेर्नुहोस्, अब यसलाई कालो पोतो त मैले दलिदिइसकेको छु, अब यसलाई यो घरमा बस्न कुनै अधिकार छैन, निस्किहाल यसबाट, यो घरबाट भन्दै ढक्कालिरहेका हुन्छन् कान्छालाई अञ्जलीले। त्यो बेलामा अञ्जलीको ससुरो निकै तात्तिँदै भन्छन्, अञ्जली छोडिदेऊ कान्छालाई, जबसम्म सत्य के हो छर्लङ्ग हुँदैन तबसम्म कान्छा यही घरमा बस्छ। यो घरमा को बस्ने को नबस्ने भन्ने बारेमा निर्णय गर्ने तिमीले होइन बुहारी, मैले हो।
निर्णय गर्ने अधिकार मेरो छ। मुख हुँदा हुँदै नाकले पानी खाएको सुहाउँदैन बुहारी भनेर अञ्जलीको ससुरो त्यहाँबाट निस्किन्छन् र पछि पछि कान्छा पनि मुस्कुराउँदै मास्तिर निस्किन्छन् र अञ्जली निकै अचम्म पर्छन्, सोच्न थाल्छन् हरेक कुराहरू। होइन, आखिरी यत्रो सब गर्दा गर्दै पनि यो बुढोले अझै म माथि शङ्का र ग्रीष्मामाथि विश्वास गर्दैछ कि क्या हो? अब मैले कान्छा र ग्रीष्मालाई भन्दा पनि यो बुढोलाई पो केही न केही गर्नु पर्यो भन्दै सोचिरहेका हुन्छन्। त्यही बेलामा अञ्जलीको मोबाइलमा विजयको फोन आउँछ। अञ्जली अकमक्क पर्छन्, किनभने साथमा सावित्री देवी हुन्छन् र सावित्री देवीको मुखमा यसो हेर्छन् र अञ्जली भित्र कोठामा गएर फोन उठाउँछन् र उताबाट विजयले भन्छ, अञ्जली सबै कुरा चौपट भयो भनेपछि अञ्जली झसङ्ग हुन्छन् र के भयो त्यस्तो भनेर सोध्छन्। विजयले सबै कुरा अञ्जलीलाई भन्छन्, मैले स्नेहको बुवा र ग्रीष्मालाई बाँधेर राखेको थिएँ, तिनीहरू त्यो बाँधेर राखेको ठाउँबाट भागिसके, कसरी भागे म केही बुझ्न सकिनँ। त्यहीमाथि ग्रीष्माको टाउकोमा चोट लागेको थियो, त्यो बेहोस अवस्थामा थियो, त्यो कसरी बिउझे र कसरी भाग्न सफल भए? भाग्न सम्भव नै थिएन, तर कसरी गए, अचम्मै भयो भनेर विजयले उताबाट भनेपछि अञ्जली अचम्म पर्छन्, निकै तर्सित हुन्छन् अञ्जली। र अञ्जलीले भन्छन् विजयलाई, हेर विजय, अब हामीले यो झुटको सहारा लिएर सकिँदैन, त्यसैले विजय म त सबै कुरा सत्य बोलिदिन्छु, अब साँचो के हो सबै भनिदिन्छु म त भनेर अञ्जलीले भनेपछि विजय उताबाट कराउँछन्, अञ्जली तिमी पागल त भएनौ, तिमी जेलबाट त बचौला, तर तिम्रो पेटमा भएको बच्चा त मेरो हो, त्यसैले जब मेरो हो भन्ने कुरा थाहा भइसकेपछि तिमीलाई के त्यो घरमा बस्नु देलान् र? तिम्रो त सडकको बास हुन्छ, तिमी रोडमा जानेछौ। हेर, तिमीले मलाई साथ दियौ, म तिमीलाई साथ दिन्छु। बरु मलाई एक करोड रुपियाँ तिमीले मलाई दिनु पर्दैन अञ्जली, पहिले हामी यो उसबाट त बचौँ, यो टेन्सनबाट बचौँ, कसरी बच्ने त्यो उपाय खोजौँ भनेर विजयले भनेपछि अञ्जलीले यताबाट के साँच्चै तिमीले मलाई साथ दिन्छौ, मबाट 1 लाख रुपियाँ लिँदैनौ त पक्का हो भनेर सोधेपछि विजयले पनि यो विजयले बोलेको बोली पक्का हुन्छ, तिमीलाई दिएको वचन पक्का हुने भयो, मलाई 1 लाख रुपियाँ पर्दैन दिन, मलाई साथ देऊ भनेर विजयले भन्छन्। अञ्जली खुसीले गद गद हुन्छन्। त्यसो भए हुन्छ विजय, म तिमीलाई साथ दिन्छु, तर अब हामीले अर्कै प्लान गर्नुपर्छ भनेर भन्छन्। त्यसपछि अञ्जलीले फेरि अर्को नाटक सुरु गर्छन्। तलबाट रुँदै रुँदै जान्छन् माथि आफ्नो सासू सावित्री देवी भएको ठाउँमा। मैले त सोच्न पनि सकेको थिएन त्यो यतिसम्म गिर्छे भनेर भन्दै सावित्री देवीको छेउमा गएपछि सावित्री देवीले बुहारी के भयो त्यस्तो, किन रोएकी भनेर सोधेपछि अञ्जलीले भन्छन्, के हुनु नि मुआजु, त्यो ग्रीष्माले त्यो केटीले सबै सत्य बोली भनेर त्यसकै बुवालाई किडन्याप गरेर राखेछ। किडन्याप गरेर कहाँ लग्यो कहाँ लग्यो केही अत्तोपत्तो छैन अरे। त्यतिसम्म गर्न सक्छ भनेर त मैले सोचेको पनि थिएन भन्दै रोइरहेका हुन्छन्। सावित्री देवीले आफ्नो लोग्नेलाई बोलाउँछन् र के हो सावित्री, किन कराएकी भन्दै आइपुग्छन् र के हुनु नि, सबै कुरा बुझी बुझी पनि अबुझ किन बन्नुहुन्छ तपाईँ, केही नजानेको जस्तो किन गर्नुहुन्छ तपाईँ, हामीहरूलाई सिद्ध्याउन खोज्ने र यो घरबाट निकाल्न खोज्ने, अरू को छ र, त्यही ग्रीष्मा त हो नि। त्यो ग्रीष्माले त्यो केटीले सबै कुरा सत्य बोल्यो भनेर मेरो साथ दिएन भनेर रिसले बिचरी त्यो स्नेहाको बुवालाई किडन्याप गरेछ। हामीले कस्तो डङ्किनीलाई घरमा राखेछौँ भन्दै सावित्री देवीले भन्छन्। र अञ्जलीले पनि हो बुवा, त्यसले सबै झुट अगाडि गराउन सकेनौँ भनेर त्यो बिचरी केटीको बुवालाई किडन्याप गरेर राखेछ भनेर भनेपछि कान्छा पनि तुरुन्तै त्यहाँ आइपुग्छन्। तर किडन्याप त मात्र के भनेका हुन्छन् कान्छाले, देखेछौ त बुवा, यसले अझै झुट बोल्न खोजिरहेको छ भन्दै अञ्जली कान्छाको माथि निकै रिसाउँछन् र भन्छन्, त्यो केटीको बुवालाई किडन्याप गर्नुमा यसको पनि हात हुनुपर्छ। यो पनि अञ्जलीको, यो पनि ग्रीष्माको झुटको साथ दिन्छ, त्यसैमा उम्लिरहेको हुन्छ। अब यसले पुलिसमा गएर यो स्नेहाको बुवालाई किडन्याप गर्नुमा मेरो हात छ भनेर भन्न पनि बेर लाउँदैन, मलाई फसाउन पनि बेर लाउँदैन भन्दै झन् भड्काइरहेका हुन्छन्। स्नेहाको ससुरोले कान्छालाई सोध्छन्, के यो साँचो हो? के त्यो केटीको बुवालाई साँच्चैकै किडन्याप गरेको हो? हो या होइन, सत्य बोल भनेर भनेपछि कान्छाले हो हजुर, किडन्याप त भएकै हो, तर मात्र के भनेका हुन्छन् सावित्री देवी चुप, अब धेरै कुरा बङ्ग्याउन नखोज भनेर कान्छालाई बोल्नै दिँदैनन्। उता स्नेहाको बुवा र ग्रीष्मा भागिसकेका हुन्छन् र भागेर एकान्तमा गएर कुराकानी गर्दै हुन्छन्। स्नेहाको बुवाले भन्छन्, हामीलाई त अब यिनीहरूले भेटाए भने सिद्धाइहाल्छन् भन्दै निकै डराइरहेका हुन्छन्। ग्रीष्माले भन्छन्, तपाईँ नडराउनुहोस्, तपाईँ डराउनु पर्दैन, यिनीहरूले हामीलाई सिद्ध्याउँदैनन्, तिनीहरूले हामीलाई भेट्नुभन्दा अगाडि नै हामी प्रहरी चौकीकोमा गएर सबै कुरा सत्य बोल्नुपर्छ, सबै कुरा भन्नुपर्छ, अनि हामीहरूलाई यिनीहरूले केही पनि गर्न सक्दैनन् भनिरहेका हुन्छन्। कुरा सल्लाह गर्दै गरेका हुन्छन्। त्यो बेलामा अञ्जलीको ससुरोले फोन गर्छन् ग्रीष्माको मोबाइलमा र ग्रीष्माले फोन उठाउँछन्। फोन उठाइसकेपछि उताबाट ससुरोले, ग्रीष्मा तिमी कहाँ छौ भन त, मैले तिम्रो मोबाइलमा 10 चोटि फोन हानिसकेँ तर फोनै लागेन, बल्ल बल्ल लाग्यो भनेर भनेपछि ग्रीष्माले सबै कुरा भन्छन्, हामी यस्तो यस्तो ठाउँमा छौँ भनेर भनेपछि उताबाट ग्रीष्माको ससुरो अर्थात् अञ्जलीको ससुरोले कुरो त साँचो रहेछ भन्दै सोचिरहेका हुन्छन् र सोध्छन्, त्यो केटीको बुवा तिमीसँग छ या छैन भनेर सोधेपछि ग्रीष्माले हजुर बुवा मसँगै छ, स्नेहाको बुवा पनि भनेर भनेपछि आखिरी किडन्याप गरेको त पक्कै रहेछ भन्दै सोचिरहेका हुन्छन् र भन्छन्, ग्रीष्मा तिमी त्यहीँ बस्दै गर, अहिलेलाई तिमी पुलिस चौकी नजाऊ, म आउँछु त्यहाँ, म नआउँदासम्म त्यहीँ बसिराख, म आएपछि के गर्नुपर्छ सबै मिलिजुली गरौँला भन्दै फोन राख्छन्। र अञ्जलीले हतार हतार विजयलाई फोन गर्छन्। फोन गरेर विजयलाई भन्छन् अञ्जलीले, ग्रीष्मा र स्नेहाको बुवा कहाँ छन् भन्ने कुरा सबै विजयलाई भन्छन् र त्यो ठाउँमा छिटो जाऊ, छिटो गएर तिनीहरूलाई सिद्ध्याइदेऊ, यहाँबाट आउने कुरो भइरहेको छ, ससुरो पनि आउने हो रे, सासू पनि आउने हो रे र म पनि आउँछु, तर म केही समय यहाँ अल्मलाएर राख्छु, त्यो बिचमा गएर तिमी सिद्ध्याइदिइहाल, नत्र बर्बाद हुन्छ, हाम्रो सबै सत्य पत्ता लाग्छ, त्यसपछि हामी रोडमा आउँछौँ विजय, तिमी छिटो गएर सिद्ध्याइहाल भनेर अञ्जलीले फोन गर्छन् र विजयले तिमी टेन्सन नगर, म छँदैछु नि भन्छन्। र अञ्जलीले निकै नाटक गरिरहेका हुन्छन्। एक्कासी मेरो पेट दुख्यो, के भयो के भयो बुवा, म त पेट दुखेर मर्न आँटे भनेर पेट छाम्दै निकै छटपटिरहेका हुन्छन् अञ्जली, तर त्यो सबै नाटक गरिरहेका हुन्छन्।
र विजयको फोन पर्खेर बसेका हुन्छन् अञ्जली, तर विजयको फोन आउँदैन र उनले सोचिरहेका हुन्छन् कि यति बेलासम्म पनि विजयले फोन किन गरेन, यति बेला त विजयको फोन आउनु पर्ने हो, कतै ढिला भयो भने के हुन्छ भन्दै सोचिरहेको बेलामा साँच्चीकै स्नेहाको बुवा र ग्रीष्मा घरमै आइपुग्छन् र त्यो देखेपछि अञ्जली एक्कासी छाँगाबाट खसेको जस्तै हुन्छन्। सावित्री देवीले ग्रीष्मालाई सोध्छन्, तैँले यो भाइलाई किन किडन्याप गरिस् भनेर भन्छन्। एकैछिन अचम्म पर्छन् र भन्छन्, भाइ भन, तिमीलाई यो केटीले किडन्याप गरेको हो भनेर सोधेपछि स्नेहाको बुवाले पनि भन्छन्, मलाई किडन्याप त विजयले गरेको हो र त्यसमा साथ अञ्जलीले दिएको रहेछन्। उहाँ ग्रीष्माले त मलाई आफ्नो ज्यानमा खेलेर, आफ्नो ज्यान दुःखमा पारेर मलाई बचाउनु भएको हो भनेर भन्छन्। यत्तिकैमा उताबाट विजयको फोन आउँछ अञ्जलीको मोबाइलमा र अञ्जलीको ससुरीले भन्छन्, अञ्जली फोन उठाऊ भनेर भनेपछि अञ्जलीले फोन उठाउँछन् र भन्छन् लाउड स्पिकर गर भनेर भनेपछि अञ्जलीले लाउड स्पिकर गर्छन् र उताबाट विजयले भन्छन्, अञ्जली तिमीले भनेको ठाउँमा त तिनीहरू छैनन्, त्यहाँबाट पनि भागिसके, तर अब तिनीहरूलाई जसरी भए पनि सिद्ध्याउनु पर्छ। यदि तिनीहरू हामीहरूले भेट्नुभन्दा अगाडि नै प्रहरी चौकीमा गएर सबै कुरा भने भने त हामी बर्बाद हुन्छौँ र तिम्रो पेटमा भएको बच्चा मेरो हो भन्ने कुरा तिनीहरूले थाहा पाइसकेका छन्, मेरै मुखबाट सुनेका छन्। यो कुरा तिम्रो घर परिवारमा थाहा भयो भने त हामी बर्बाद हुन्छौँ भनेर भन्छन्। त्यति भन्दै ग्रीष्माले अञ्जलीको हातबाट मोबाइल खोसेर भन्छन्, ग्रीष्माले तिमीहरू अब फसिसक्यौ भनेर भन्छन्। र अञ्जलीको ससुरो निकै आवेशमा आएर अञ्जलीलाई, तिमी यो घरमा बस्ने कुनै पनि अधिकार छैन, म तिमीलाई एक सेकेन्ड पनि देख्न सक्दिनँ यहाँ, तिमी गइहाल भनेर भन्छन्। र अञ्जली कोठामा रुँदै रुँदै गएर आफ्नो सामान प्याक गर्छन् र धेरै सोच्छन्, धेरै रुन्छन् र रुँदै रुँदै निस्किँदै गरेको बेलामा ग्रीष्मासँग भेट हुन्छ। ग्रीष्माले भन्छन्, कहाँ जाँदैछौ पख भनेपछि अञ्जलीले शर्त अनुसार म हारे तैँले जितिस्, यो घरमा बुहारी बनेर बस्ने अधिकार तेरो भयो, त बस यो घरमा बुहारी बनेर, म जाँदैछु यो घर छोडेर भनेर अञ्जलीले भनेपछि ग्रीष्माले भन्छन्, हेर अञ्जली, तिमीलाई यो घरबाट निकाल्ने मेरो उद्देश्य होइन, तिमीले झुटको बाटो समायो, मैले सत्यको बाटो। मैले सधैँ यही सिकेको थिएँ। मैले त मात्र झुटलाई झुट, सत्यलाई सत्य बनाउन मात्र खोजेको हो, तिमीलाई यस घरबाट निकाल्न खोजेको होइन। तिमी यही घरमा बस्छौ, यो घरबाट तिमी जानु पर्दैन, हामी सबै मिलेर बस्नुपर्छ भनेर भनेपछि अञ्जली मुस्कुराउँदै ग्रीष्माको अङ्गालोमा जान्छन्। यो देखेपछि सावित्री देवी निकै रिसाउँछन् र यत्तिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने के साँच्चै ग्रीष्मा र अञ्जली मिलेर बस्छन् त? उनीहरू मिलेर बसे पनि के सावित्री देवीले मिलेर बस्न दिन्छन् त अञ्जलीलाई? अञ्जली के अब साँच्चीकै यो घरमा बस्ने नै भए? यो सबै जानकारी हजुरहरूको माझमा अर्को एपिसोड लिएर आउने बाचा गर्दै अहिलेलाई भने हजुरहरूको माझबाट बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल। तपाईँहरूको हरेक पल शुभ रहोस्।